नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा लुम्बिनी प्रदेश सहायक चौथो तहमा सोध्न सक्ने प्रथम चरणको राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक जानकारी करेन्ट एफेयर 2079 लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। सन् 2022बाट BBC World Sport of the Year कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022बाट BBC World Sport of the Year Lionel मेसीलाई प्रदान गरियो। प्रश्न नम्बर 2, सन् 2022को फिफा विश्वकप कुन देशले जितेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022को फिफा विश्वकप अर्जेन्टिनाले जितेको छ। प्रश्न नम्बर 3, विश्व हात धुने दिवस 2022को नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विश्व हात धुने दिवस 2022को नारा Unity for Universal Hand Hygiene रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालको 44औं पुष्पकमल दाहाल प्रचण्ड कहिले प्रधानमन्त्री बनेका हुन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपालको 44औं पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2079 साल पुस 10 गते प्रधानमन्त्री बनेका हुन्। प्रश्न नम्बर 5, सन् 2022को BBC Sport Personality of the Year कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022को BBC Sport Personality of the Year Beth मिडलाई प्रदान गरियो। प्रश्न नम्बर 6, विश्व हुलाक दिवस सन् 2022को नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विश्व हुलाक दिवस सन् 2022को नारा पोस्ट फर प्लानेट रहेको छ। प्रश्न नम्बर 7, विक्रम सम्वत 2079को उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079को उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी अनन्त तामाङलाई प्रदान गरियो। प्रश्न नम्बर 8, सन् 2022मा विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। सन् 2022मा विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्कमा नेपाल 74औं स्थानमा रहेको छ। प्रश्न नम्बर 9, सन् 2022को Ncell Women Icon ICT Award कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022को Ncell Women Icon ICT Award Sheila Kansakar कार्कीलाई प्रदान गरियो। प्रश्न नम्बर 10, विक्रम सम्वत 2079मा सम्पन्न the voice of नेपालको चौथो संस्करण कसले जित्यो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। विक्रम सम्वत 2079मा सम्पन्न the voice of नेपालको चौथो संस्करण करण राई जितेको छ। प्रश्न नम्बर 11, रामचन्द्र पौडेललाई राजकीय सम्मान अर्डर अफ the rising सनबाट कुन देशले सम्मान गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। रामचन्द्र पौडेललाई राजकीय सम्मान अर्डर अफ the rising सनबाट जापान देशले सम्मान गरिएको छ। प्रश्न नम्बर 12, महान फुटबलर पेलेको निधन कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। महान फुटबलर पेलेको निधन सन् 2022 डिसेम्बर 29मा भएको हो। प्रश्न नम्बर 13, इयुका सदस्य राष्ट्रले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूलन प्रविधिमा लगानी गर्न सम्बन्धी सम्झौता कहिले घोषणा गरेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी।
EU का सदस्य राष्ट्रले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूलन प्रविधिमा लगानी गर्न सम्बन्धी सम्झौता सन् 2022 डिसेम्बर 18 मा गरेको छ। प्रश्न नम्बर 14, सन् 2022 को एसिया रग्बी U18 च्याम्पियनसिपको उपाधि कसले जित्यो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 को एसिया रग्बी U18 championship south कोरियाले जितेको छ। प्रश्न नम्बर 15, सन् 2022 मा फिफा अन्डर 17 महिला विश्वकप कुन देशमा सुरु भएको थियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा फिफा अन्डर 17 महिला विश्वकप भारत देशमा सुरु भएको थियो। प्रश्न नम्बर 16, सन् 2022 मा आठौँ महिला एसिया क्रिकेट कप उपाधि कसले जितेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा आठौँ महिला एसिया क्रिकेट कप उपाधि भारत जितेको छ। प्रश्न नम्बर 17, सन् 2022 मा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पाँचौँ बैठक सम्मेलन कहाँ भएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पाँचौँ बैठक सम्मेलन भारतमा भएको छ। प्रश्न नम्बर 18, सन् 2022 मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा के रहेको थियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा "Resiliency of older person is a changing world" रहेको थियो। प्रश्न नम्बर 19, सन् 2022 मा मनाइएको वर्ल्ड टिचर्स डे कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा मनाएको वर्ल्ड टिचर्स डे 29औँ रहेको छ। प्रश्न नम्बर 20, सन् 2022 मा सम्पन्न वर्ल्ड टिचर्स डे को नारा के रहेको थियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 मा सम्पन्न वर्ल्ड टिचर्स डे को नारा "The transformation of education begins with teachers" रहेको थियो। प्रश्न नम्बर 21, सन् 2022 मा सम्पन्न विश्व मानसिक स्वास्थ्य दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा सम्पन्न विश्व मानसिक स्वास्थ्य दिवसको नारा मानसिक स्वास्थ्य र सबैको कल्याणलाई विश्वव्यापी प्राथमिकता बनाऊ नारा रहेको थियो। प्रश्न नम्बर 22, विश्व खाद्य दिवस 2022 को नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। विश्व खाद्य दिवस 2022 को नारा लिभ नो वान बिहाइन्ड रहेको छ। प्रश्न नम्बर 23, विक्रम सम्वत 2079 मा नेपाल साहित्य महोत्सवको 10औं संस्करण कहाँ भएको थियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079 मा नेपाल साहित्य महोत्सवको 10औं संस्करण पोखरामा भएको थियो। प्रश्न number 24, WTA Player of the Award सन् 2022 कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ option A. WTA Player of the Award सन् 2022बाट इगा स्विटेकलाई प्रदान गरियो। प्रश्न नम्बर 25, इन्टरनेसनल टेनिस फेडरेसन पुरुष विश्व च्याम्पियनसिप 2022बाट कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ option be. International tennis federation पुरुष विश्व च्याम्पियनसिप 2022बाट राफेल नाडाललाई प्रदान गरियो। प्रश्न नम्बर 26, अन्तर्राष्ट्रिय बालिका दिवस 2022 को नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। अन्तर्राष्ट्रिय बालिका दिवस 2022 को नारा अब हाम्रो पालो, हाम्रो अधिकार, हाम्रो भविष्य रहेको छ। प्रश्न नम्बर 27, सन् 2022 को मिसेस वर्ल्ड को बनेकी छिन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, Option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को मिसेस वर्ल्ड सरगम कौशल बनेकी छिन्। प्रश्न नम्बर 28, विक्रम सम्वत 2079 मा मनाएको अन्तर्राष्ट्रिय आप्रवासी दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079 मा मनाएको अन्तर्राष्ट्रिय आप्रवासी दिवसको नारा वैदेशिक रोजगारीबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान रहेको छ। प्रश्न नम्बर 29, सन् 2022 मा सम्पन्न U23 Bangabandhu Asian central Zone अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियन कसले जितेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 मा सम्पन्न U23 Bangabandhu Asian central Zone अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियन बङ्गलादेश जितेको छ। प्रश्न नम्बर 30 यस भिडियोको अन्तिम प्रश्न रहेको छ। सन् 2023 मा U20 महिला साफ च्याम्पियनसिप कुन देशले आयोजना गर्न लागेको हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। सन् 2023 मा U20 महिला साफ च्याम्पियनसिप बङ्गलादेश आयोजना गर्न लागेको हो। आगामी दिनमा पनि हामी लुम्बिनी प्रदेश सहायक चौथो तहमा सोध्न सक्ने प्रथम चरणको महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।